ए
अँ।
यो अहिले होइन, यो राखिरहनु, म जान्छु भरे भोलि। आमै आमै, के रहेछ पुरा भिडियो खिचेर यार उता ल।
अब खबर।
ए रातो ओहो, यस्तो पनि।
अँ, क्यामेरामा यस्तो गर्नु त।
ए, यसमा क्यामेरा छ।
अँ, क्यामेरै हो क्या यो। यी जानु ल अब।
अनि को कोलाई के गर्ने, अनि ऊ पनि हुन्छ होइन यहाँ?
के?
ला, मान्छे पनि चिनिन्छ।
अँ साथीहरू, आज तिनवटा काम छ। एउटा ई सिम एक्टिभेट गर्ने, एउटा पेट्रोल हाल्ने, अनि साथी भेट्ने, अनि हेलमेट पनि बनाउने।
त्यो ब्याङ्कमा जम्मा गरिदिन्छु अरे पैसा, ब्याङ्कमा पैसा हालिदिन्छ अरे त्यो दराजले।
हजुर, कसले?
मैले ब्याङ्क खाता नम्बर दिएको थिएँ नि त, 7 दिनभित्र
ए अनि सामान दिँदैन अर्को?
दिएन।
ए ल ल ल, त्यही हो आज काम चाहिँ गाइस होइन। यो गोप्रोको सामान पुऱ्याइदिनु पऱ्यो साथीलाई, पेट्रोल हाल्ने, हेलमेट बनाउने, अनि एनसेलको ई सिम एक्टिभेट गर्ने। ल अहिले भेटौँ ल, अब निस्किन्छु। आज बौद्ध साथी भेट्न जानु ल, अब के हुन्छ हेरौँ। त्यो साथीको गोप्रो, त्यसलाई चाहिँ धन्यवाद छ ल। अब काम त गर्ने भन्यो, पैसा गाँठ पनि हेरौँ न कति छ होइन, फेरि गाँठ्यो भने पनि तनाव हुन्छ। कति छ मसँग? 1300 छ ल, पुग्छ यतिले। ल गाइस, अहिले भेटौँ ल पेट्रोल पम्पमा। पैसा बिना केही आउँदैन होइन। गाइस अब यहाँ धारामा फुल पेट्रोल हाल्ने। अहिले पेट्रोलको भाउ नि घट्या भनेर सुनेको थिएँ होइन। यहाँबाट लेफ्ट साइड लिएर फुल पेट्रोल हाल्ने, कति लिटर रहेछ, कति जाँदो रहेछ, ठ्याक्कै थाहा नै
भाइ म
अलिकति फुल हालिदिनु है, फुल कति जाँदो रहेछ हेर्नु। अलिकति अगाडि लग्यो मिलाउँ होइन, बेसी हालिदिनु यार भोलि पेट्रोल खेर गयो नि। ठिकै छ, त्यो एउटा काम त पुरा भयो। अब एनसेलको सिम एक्टिभेट गराउनु पर्ने, मलाई एनसेलको उयो छ यार, सर्भिस सेन्टर कस्टमर केयर के भन्छ। ल अब खोज्दै जानु पऱ्यो। बौद्धतिर छ भने तिर्नुपर्छ एकचोटि ल। अनि बौद्ध घुमिन्छ आज दिनभरि भेडुसँग, त्यही हो। ल अहिले भेटौँ ल। अब हामी यहाँ भाटभटेनीतिर आयौँ, केएल टावर, अनि त्यसपछि भाटभटेनी, अनि त्रिसालमा त्यहाँ हेलमेट बनाउने ठाउँ छ अरे, त्यो लुज भएको थियो भाइजर, त्यो नि बनाउनु पऱ्यो होइन। प्लस मलाई यो एनसेल सेन्टर पनि चाहियो क्या, कहाँ छ? Where is Ncell center? है त गाइस, त्यसलाई त्यो आएपछि म रेकर्ड गर्छु। ल भिड आएको छ केटाहरूतिर होइन, अब यसो जानु पऱ्यो। हेलमेट बनाउनु जाउँ पहिला। ल गोप्रोको मालिक आयो, के छ यार?
ल अहिले चाहिँ हामी यहाँ हेलमेट लिएर सक्यो है, भाइजर हालिसक्यो है हामीले।
अँ ल है, यहाँ भरपर्दो 1300मा टक्क।
भाइजर साथीको भाइजर, नयाँ भाइजर हालिसक्यो। ल अब हामी फर्किँदैछौँ, Bye bye.
ल भाइजर चाहियो भने चाहिँ यता सम्पर्क गर्नु होला। ल बाई, पसलको नाम भनिदिनु त।
Shri helmet corner,
ल है त, यहाँ बढाउनु पर्यो, सेल्स बढाउनु पर्यो गाइस।
हेलमेट चाहिएछ भने लिन आउनु है यहाँ, ठ्याक्कै आयो त अगाडि।
अँ
ल
9841 9841256494, Dilip Agarwal.
अँ ल सम्पर्क पनि गर्न सक्नुहुन्छ है, Dilip Agarwal. ल अब हामी कहाँ जाने?
अब के अरे एनसेलमा जाउँ न यसो, के देखाउँदैन।
एनसेल त उतापट्टि छ छैन। ल अब एनसेलमा जाँदैछौँ गाइस।
ल
गाइज अब चाबेलतिर लाग्दैछु अनि त्यहाँ भिडुलाई भेट्ने प्रोग्राम छ। अनि एनसेलको सर्भिस सेन्टर गएर सिम एक्टिभेट गर्नु छ, ई सिम। हेरौँ अब के छ हालचाल। अगाडि गइसक्यो। ओ सर के छ हालखबर? ल
अलिकति अगाडि जस्तो लाग्यो,
यता हो क्या, अब रोडमै छ। के छ हालखबर?
मैले तँलाई ठ्याक्क त्यहाँबाट चिनिसकेको थिएँ कि
अँ ल तेरो लागि एउटा गिफ्ट, चक्लेट।
यो
चक्लेट ल्याइदिएँ घरमा त्यही नि
100 ग्रान्ड है साथीहरू, 100 ल खाना हो है, खाना हो।
100 ग्रान्ड है। ल ल यता हो।
कहाँ कहाँ जानुपर्ने हो अहिले?
हामी अब एनसेलको कस्टमर केयर अफिस, त्यहाँ ई सिम एक्टिभेट गर्नु छ कि। ल घुमाउँ है त मन त यहीँ राखिदिन्छु। एनसेल कस्टमर केयरमा आयौँ। अब यहाँ ई सिम उयो गर्नु पऱ्यो एक्टिभेट। गाइज
एनसेल सेन्टरमा छौँ है हामी चाहिँ। साथी चाहिँ यहाँ बसिरहेको छ एनसेल सेन्टरमा, तर कालो आइरहेको छ।
सिम एक्टिभेट गर्ने हो, हुन्छ कि हुँदैन हेर्नु।
यहाँ चाहिँ
ल गाइज हामीले ई सिम एक्टिभेट गऱ्यौँ होइन। त्यसको चाहिँ ब्यालेन्स हालेर 50 हालेर 150 लाग्यो, एक्टिभेट गरेर चाहिँ 100 रहेछ। ल अब हामी कहाँ जाने?
अरू भने यस्तै हो, सुशील एनकेलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, त्यही भन्न आएको म त यो भ्लगमा।
ल ल म ब्यानिस्टरलाई पनि ट्याग गर्छु, त्यो च्यानललाई पनि सब्सक्राइब गरौँ है, सपोर्ट गरौँ गाइज एकअर्कालाई। ल अहिलेलाई हामी अब बौद्ध जाँदैछौँ। चाबेल रुटको जाम यहाँ यस्तो छ, अब के गर्ने यस्तै हो। अब यताबाट तल पशुपतिको बाटो हुँदै जाने हो, यता तलबाट जाने होइन, तलबाट। ल ल हामी जाँदैछौँ। बल्ल दामी आयो यार एङ्गल
के चाहिँ तैँले क्यामेरा देखाएको छ?
देखिरहेको छु।
हो, मैले त्यतिको हाल्न पर्छ क्या, त्यहाँ पनि दामी आइरहेको छ नि।
अँ अँ ल अगाडि जानु त। ल राइडर गयो, राइडर राइडर। अब यहाँबाट हामी बौद्धतिर जाने हो, यसो लाफिङ खाने अनि हाँस्ने रमाउने। यहाँबाट हामी सेन्ट लरेन्स कलेज निस्किने हो कि के हो? यताबाटै हो। ल ल यहाँबाट चाबेल पिपलबाट निस्किने अब। के होइन यार, अर्कै रुट जानु, यो अर्कै रुट है। धेरै ब्याट्री नसिद्धौँ। अब बौद्ध छिर्दैछौँ, टक्क बौद्ध छिरेर यसो लाफिङ खाने ठाउँ मेरो साथीले देखाउँछ यहाँ ब्यानिस्टर भ्लगले। हामी भेटिसक्यो अघि चाबेलमै। ल बाटो देखाउँ साथी। अलिकति पछाडि हटौँ, ट्याक्सी आउँदैछ। ओहो जम्मा हामीसँग अब 1500को मात्रै भिडियो रहेछ यार। अलिकति माथि आएर खिच्छु ल गाइस। बौद्धको पार्किङमा आयो, यसले मिलाउँदैछ है हाम्रो ब्यानिस्टर भ्लगले। मैले नि यहीँ राखेँ। अब यहाँबाट हामी लाफिङ खान जाने हो सिधै। गाइस लाफिङ आएको छ है, हामी यहाँ लाफिङ खान बौद्धको मुटुमा। यहाँ यो फर्स्ट बाइट हान्दैछ।
कति भएछ नसमातेको, यसरी समात्नु पर्ने भयो।
चाइनाका काम लागेन
मिठो छ यार।
हो। हामी चाहिँ प्योर चौचौ नहालिकन खानलाई। ल हो यो हो नि त पारा। ल अब खाउँ अनि बौद्ध घुम्न जाउँ। नदीको अलि राम्रो आउँछ।
साथीले अहिले ठ्याक्क मलाई यहाँ भ्लग गरिदियो भनेर मलाई बोल्न लगाएको छ। साथी चाहिँ यहाँ छ, अब खान लागेको छ। ल लाफिङ है यो चाहिँ।
ल घुमदिएर
ल खै यता हेरौँ त, यसो ट्याक्क उचालेर क्वाप्प खाइदियो त। ल
टोफु जस्तो के टोफु त
खाइदियो त क्वाप्प। सेट वेट पुगेन छ आज।
हो।
अँ वा खतरा छ। ल ब्यानेस्टर भ्लगमा छ है यो चाहिँ सेटोइटको कहानी चाहिँ उसमा ब्यानेस्टर भ्लगमा छ, हेर्नु होला।
केही भिडियो
साथीको अहिले कस्तो मिठो लेखाएको छ,
अब चाहिँ दामी आयो,
कस्तोको मिठो छ, मिठो छ नि है।
दामी छ, कम्ती विदाउट चौचौ।
है ए विदाउट चौचौ अझै खानुपर्छ, अझ झोलमा हान्नुपर्छ है त ट्राई एकचोटि।
झोल नहाल्ने।
अनि के छ अरू खबर के छ त?
अरू यस्तो हो, डुल्यो भ्लग बनायो बस्यो।
ए भ्लग अनि सब्सक्राइब ड्याङ ड्याङ ठोक्नु नि, यो हेर्ने मान्छेले त के यो एउटा सब्सक्राइब ठोक्नु नि गाह्रो भएको है नि। यो जो जसले हेर्छ त्यहाँ सब्सक्राइब ड्याङ्क ड्याङ ठोकाउँदा, अनि त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु है त।
त्यही हो नि।
ल अहिले कति छ त्यसपछि यो हेर्ने मान्छेलाई चाहिँ धन्यवाद दिन्छु। ल अहिलेलाई बाई बाई।
ल thanks video. ल लाफिङ खान सकाएर हामी बौद्ध आएका छौँ गाइज। यहाँ छ है त्यो चाहिँ म र भिडो। त्यो के छ क्यामेरामा आयो भने?
ए म अहिले भिडियो खिचिरहेको छु है, त्यही भएर म व्यस्त भएको है
ए ल ल ल ल, यहाँ परेवाहरू टक्क उडाइरहेछ।
बौद्धमा चाहिँ।
यो चाहिँ बौद्ध सिन, मान्छेहरू पनि टन्नै छ। अब एक राउन्ड हान्ने अनि निस्किने हामी पनि यहाँबाट। ल गाइज एकैछिन हो। यहाँ साथीले घुमाउँदैछ, घुमाउँ घुमाउँ।
घुम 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 ठ्याक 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 गर्दा त के हो र यस्तो, यो ट्र्याक्टर स्टार्ट हुन लागेको छ क्या यो बौद्धमा।
अहिले कुद्ला नि फेरि उयो स्तूपा नै। गाइस अब हामी बौद्धको भ्रमण सकेर घर जाँदैछौँ। मेरो भिडियो त्यहाँ छ। ल बाई भनिदिउँ ल। ल पछि भेटौँ ल गाइस।